चाहिँ म हिजो चाहिँ हामी मुस्ताङबाट आयौँ होइन बेनी। अनि आज चाहिँ मेरो अफ थियो। अनि आजको मेरो यो अफको युटिलाइज चाहिँ मैले यस्तो गरेर गर्नु लागेको थियो। अहिले म बाहिर सपिङको लागि, मेरो हस्बेन्डको बर्थडे चाहिँ 26 गते हो, आज चाहिँ 20 गते हो। 21, 22 गते त मेरो नाइट ड्युटी नै हुन्छ। अनि 23 गते नाइट अफ हुने भयो कि यही नाइट ड्युटीको बेलामा चाहिँ मैले सामानहरू के के किन्नुपर्ने छ सबै यही बेलामा किनेर चाहिँ रेडी गरेर राख्नुपर्ने हुन्छ गाइस। अब मैले सबै सामानहरू किनेको भिडियोहरू चाहिँ बनाउनु मिल्दैन होला। अब म चाहिँ बेनीमा हो। अनि अब कस्तो सामान किन्ने, के सामान किन्ने पनि आइडिया छैन। यहाँ त्यस्तो धेरै सामानहरू पनि छैन। अब हेरौँ हेरौँ म पाउँछु कि पाउँदिनँ भनेर। गाइस, म भर्खरै घर आएको छु है। म के अरे 11 बजीतिर गएको यहाँबाट, भर्खरै घर आएँ। यहाँ गिफ्टहरू चाहिँ यो गिफ्ट ऱ्यापिङ पेपर यहाँ बेनी बजारमा नपाइँदो रहेछ, यसरी किनेँ है। म गिफ्टहरू सबै किनेँ। अब म चाहिँ यो गिफ्टलाई चाहिँ सुटकेसमा राख्छु। अनि यो चाहिँ अब ठ्याक्क 3:30 भएको छ, 4 बजीतिर त उहाँ आइसिन्छ होइन, ड्युटीमा होइसिन्छ अहिले। अनि अब ड्युटीमा नभएको बेलामा चाहिँ रेडी गर्नुपर्छ। मेरो नाइट हुँदा, अरू बेलामा चाहिँ म पनि ड्युटीमा हुन्छु। मेरो नाइट ड्युटीमा चाहिँ मैले यो गर्न मिल्छ। अलमोस्ट अल सामानहरू किनेको छु, अरू रिमेनिङ त अलिअलि किन्न मिल्छ है। यो नाइट ड्युटीको बेलामा किनेर चाहिँ प्याक गरेर राख्नुपर्छ। प्याक गरेको भिडियो चाहिँ पछि पछि हेरौँला। अहिले चाहिँ म यो राखिहाल्छु, फेरि उहाँ आइसो भने झ्याउ हुन्छ है। अब लगेजमा चाहिँ म राख्छु, खासै लगेजहरू हेरेर खोलेर हेर्छिनँ। अनि अब हेरौँ है के गर्छिन्छ। म त्यो रेड कलरको ठुलो लगेजमा राख्छु, त्यो खासै खोल्छिन्न, त्यसमै मिलाएर राख्छु। अनि गिफ्ट प्याक गरेर पनि त्यसमै राख्नु पर्ला है। Happy birthday to you. Happy birthday, dear baby. Happy birthday to you.
Happy birthday to me.
Birthday to you. Happy birthday to you. Happy birthday, dear baby. To you. Happy birthday to you. Happy birthday, dear baby. Happy birthday to you. Happy birthday.
यो खोल्यो नि। यसमा डल्लो छ।
केक खाने?
यति खान्छौ?
नाइ, मलाई त मन पर्दैन।
यस्तो छिटो खाँदैन यो।
ए, मैले थाहा पाएन।
के सोचेको थियौ?
म कस्तो नराम्रो रहेछ क्या भनेर सोच्दै।
साँच्चीको नराखेको रहेछ भन्ने सोचेको थियौ? त्यस्तो नराखेको देख्ने भयो मान्छेलाई।
आफै खाएर कम कम पारेको थियो, अनि के चबाइरहेको छु भन्दै।
आज चाहिँ बिहान मर्निङ 7 बजीतिर चाहिँ हामी गलेश्वर मन्दिर गयौँ। उहाँको चाहिँ आज बर्थडे भएको भएर चाहिँ बर्थडेको दिनमा मन्दिर जानुपर्छ जस्तो लाग्छ। मन्दिर जाँदाखेरि चाहिँ अलिकति पोजिटिभ भाइब्स पनि आउँछ अनि आफ्नो न्यु इयर, अब अर्को नेक्स्ट इयर स्टार्ट हुन लागिरहेको भएर चाहिँ नयाँ कामको सुरुवात अथवा चाहिँ नयाँ इयरको सुरुवात चाहिँ मन्दिर गएर सुरुवात गर्ने भनेर चाहिँ हामी गलेश्वर मन्दिर गयौँ। गलेश्वर मन्दिर चाहिँ एकदमै धार्मिक हिसाबले चाहिँ एकदमै प्रख्यात मन्दिर हो। यहाँ चाहिँ मेनली चाहिँ शिवजीको आराधना गरिन्छ। यसको चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हो भनेको भने यो मन्दिर जुन छ नि, मन्दिर भएको ठाउँहरू चाहिँ एउटै ढुङ्गामाथि बनेको छ। अनि यहाँ चाहिँ धेरै धर्म भक्तजनहरू चाहिँ, शिवजीको भक्तजनहरू चाहिँ आउनुहुन्छ। अनि हामी बसेको ठाउँबाट चाहिँ बाई फुट चाहिँ वाकिङ गरेर आउने हो भने चाहिँ 15 टु 30 मिनट्स लाग्छ। तर आज चाहिँ अब हामी ड्युटी पनि जानुपर्ने छ, त्यही भएर चाहिँ हामी गाडीमा आयौँ। अनि उहाँको बर्थडे भएको भएर चाहिँ अनि फ्रेस भएर मन्दिर आएर यसरी घुम्यौँ। यहाँ चाहिँ यो मन्दिरको तल चाहिँ काली गण्डकी चाहिँ यसरी देखिन्छ। एकदमै कुल अनि एकदमै रिल्याक्सिङ भाइब्स आउँछ कि यहाँ खोलाको साउन्डहरू हुन्छ नि, अनि मन्दिरको घन्टीहरू बजेको त्यस्तोहरू सुन्दाखेरि। अनि उहाँको बर्थडे भएको भएर चाहिँ मन्दिर आयौँ। मन्दिर आएर पूजा गऱ्यौँ। मलाई खासै धेरै पूजा गर्न आउँदैन। त्यही पूजा गर्ने भनेको भगवान्लाई दर्शन गर्ने, अनि त्यसपछि चाहिँ मनले आँटेको सबै कुरा पुरा होस्, सुख शान्ति मिलोस्, जिन्दगीमा दुःखसँग लड्ने क्षमता मिलोस्, सोचेको कुरा पुरा होस्, आँटेको कुरा पुरा होस् भनेर भन्ने मात्र हो। त्योभन्दा धेरै चाहिँ भन्न आउँदैन। हुन त त्यतिमै सबै कुरा अटेको छ। अनि उहाँले चाहिँ धुप बाल्न लाग्नुभयो। अनि त्यसपछि चाहिँ धुप बालेँ। धुप बालिसकेपछि चाहिँ सबै मन्दिरहरू हामी हेर्न गयौँ।
मेरो चाहिँ यो सेकेन्ड टाइम हो। यहीँ नजिक भए पनि ड्युटीको कारणले गर्दाखेरि, अलिकति बिजी भएको कारणले गर्दा मन्दिरै जाने भन्ने चाहिँ टाइम नमिल्ने, तर मन्दिर जाँदाखेरि चाहिँ कस्तो रमाइलो चाहिँ फिल हुँदो रहेछ। अनि त्यही हो गाइज। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ गलेश्वर मन्दिर। गलेश्वर मन्दिर चाहिँ यहाँको एकदमै यो कति वर्ष पुरानो मन्दिर पनि हो। अनि यो सबै यो ढुङ्गा छ नि, यो ढुङ्गा एउटै ढुङ्गा हो कि मन्दिरको यो सराउन्डिङको पार्टहरू भएको चाहिँ। अनि यस्तो देखिन्छ। यहाँ चाहिँ शिवजी, गणेश, राधा कृष्ण, अरू शनि सङ्कटा त्यस्तो मन्दिरहरू धेरै नै छ। अनि त्यसपछि चाहिँ अब यहाँ यतापट्टि चाहिँ यो राधा कृष्ण मन्दिर हो, यस्तो राम्रो देखिन्छ। अनि यहाँ चाहिँ बेहुली जसरी नै सिँगारिएको छ क्या मन्दिरहरू चाहिँ यहाँ चाहिँ। अनि यहाँ साँझमा झनै आनन्द आउँछ होला है। अनि म चाहिँ हिँड्दैछु। मन्दिर जान चाहिँ रमाइलो लाग्छ, कहिलेकाहीँ मन्दिर जान एकदमै रमाइलो लाग्छ। अनि एकदमै रमाइलो नै भयो। आजको बर्थडे चाहिँ बिहानको टाइम चाहिँ हाम्रो यसरी बित्यो। केक चाहिँ हिजो नै काटेको थियौँ। अनि हामी चाहिँ अरू बेलामा नभए पनि बर्थडेको दिनमा चाहिँ भगवान्लाई भेट्न गएर भगवान्को आशीर्वाद लिने गरेको छौँ। भगवान् हामीलाई हामीले सोचेको काम पुरा होस् र हामीलाई हजुरले आशीर्वाद दिनुहोस्। जिन्दगीमा आइपर्ने सबै कुराहरूमा सामना गर्ने शक्ति मिलोस्। अनि आज मेरो हस्बेन्डको बर्थडे हो, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ यस्तो ज्ञानी, असल, एकदम धेरै बुझ्ने मान्छे हुनुहुन्छ, त्यही पनि उहाँलाई सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर उन्नति, प्रगति, सोचे आँटेको कुराहरू सबै पुरा होस्। Happy birthday baby.